नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला। आउनुहोस् खबरको श्रृङ्खलालाई सुरु गरौँ।
रासोपाका सभापति रवि लामिछानेले सार्वजनिक गरे चुनाव खर्च विवरण, 10 लाख भन्दा कम खर्चमै जित। रवि लामिछानेको मुद्दा फिर्ता विरुद्धको रिट पूर्ण सुनवाईका लागि पठाउने आदेश। रासोपाको 2/3 पुग्न 2 सिट कम, यस्तो छ संसदको नयाँ अङ्कगणित। 6 दलले पाए राष्ट्रिय दलको मान्यता, एउटा नयाँ, 5वटा पुरानै। प्रतिनिधि सभा निर्वाचन 2890 उम्मेद्वारको जमानत जफत, 350 जनाले पाएनन् एक भोट पनि। नेकपा जोगाउन खोज्दा एमालेमा जाँदैछ भनियो, अन्यायको मौन समर्थन गर्न सकिन। नेकपाबाट कारबाहीमा परेका नेता हरिबोल गजुरेलको भनाई। नेकपा एमालेका उपमहासचिव लेखराज भट्टको भनाई, नीति र नेतृत्वबारे बाहिर बहस गर्नुको अर्थ छैन। नेपाली काङ्ग्रेसका नेता गोपालमान श्रेष्ठले भने निर्वाचन परिणामलाई नेतृत्वको असफलता मात्र मान्न सकिन्न। समानुपातिकतर्फ दलहरूको सिट बाँडफाँड गृह कार्यमा जुट्यो निर्वाचन आयोग। समानुपातिकतर्फको सिट बाँडफाँड कसरी हुन्छ? यस्तो छ निर्वाचन आयोगले प्रयोग गर्ने सेन्ट लक विधि। समानुपातिक सांसद छान्न दलहरूलाई 3 दिनको समय दिने तयारी। मतगणना सकिएसँगै आयोगले गर्यो निर्वाचन सम्बन्धी इकाइ बन्द। प्रतिनिधि सभा बैठक आह्वानको तयारी गरिँदै। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङका प्रतिस्पर्धी डाक्टर रक्ष कुमार राईको चुनाव खर्च मोमो, चाउमिन र बदाम जुसमा 40,000 खर्च। चुनावी समीक्षाका लागि जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले बोलाए बैठक। महावीर पुनको जितले काङ्ग्रेस एमालेलाई जमानत जोगाउन सकस। समाजमा कुष्ठरोगलाई हेर्ने दृष्टिकोण अझै नकारात्मक रहेको कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाको भनाई। इनिसा विकको न्याय माग गर्दै माइती घरमा प्रदर्शन। निष्पक्ष छानबिनको माग गर्दै सुर्खेतमा पनि प्रदर्शन। इनिसा विकको न्याय माग गर्दै गायिका रिमालले भनिन्, मौन बस्ने समय सकियो। दाउन्नेमा भारतीय कन्टेनरले 4 सवारी साधनलाई ठक्कर दिँदा 9 जना घाइते। धरानमा पार्किङ गरिएका 6 बसमा आग लागि 3 जलेर नष्ट। डडेलधुरामा बन्दुक समाएर फोटो खिच्न लाग्दा पड्कियो, एकजनाको मृत्यु। बिरुवा गाउँपालिका 8 का वडाध्यक्ष नवीन कुमार आलेको निधन। वायु प्रदूषणबाट सावधानी अपनाउन प्रहरीको अनुरोध। टक्सार पिखुवा खोला हाइड्रोपावरको आइपिओ खुल्यो। सुनको भाउ तोलामा 2000 बढ्यो, चाँदीको मूल्य स्थिर। अन्तर्राष्ट्रिय खबरमा भारतमा खाना पकाउने ग्यासको चरम अभाव, सरकारद्वारा अत्यावश्यक वस्तु ऐन लागू। अमेरिका इजरायल सैन्य आक्रमणमा 1300 भन्दा बढी इरानी सर्वसाधारणको मृत्यु। इरानद्वारा युद्ध सुरुवात पछिको सबैभन्दा भीषण आक्रमण। मध्यपूर्वको द्वन्द्वका बीच क्रोएसियाले 2 साताका लागि इन्धनको मूल्यमा सीमा तोक्यो। विश्वव्यापी ऊर्जा बजारको दबावका बीच इजिप्टद्वारा इन्धनको मूल्य वृद्धि। खेल खबरमा कप्तान अरुणाको सम्मानार्थ म्याग्दीमा स्तम्भ, टोटनह्याममाथि एथलेटिको म्याड्रिडको प्रभावशाली जित र West Indies cricket team commercial फ्लाइटबाटै स्वदेश फर्कने।
समानुपातिक सांसद छान्न दलहरूलाई 3 दिन समय दिने निर्वाचन आयोगको तयारी। 6 दलले पाए राष्ट्रिय दलको मान्यता, एउटा नयाँ 5वटा पुरानै। भदौ 23 र 24 गते लुकाइएको प्रतिवेदनमा के छ? ओली र रमेश लेखकको हातमा लाग्न सक्छ हतकडी। मध्यपूर्वको युद्ध पर्ख र हेरको अवस्थामा नेपाली श्रमिक। चैत्र तेस्रो साता मात्रै बालेन नेतृत्वको सरकार बन्ने, यस्ता छन् कानुनी अडचन। रवि लामिछानेले बुझायो चुनावमा 9,89,000 रुपियाँ खर्च भएको विवरण। इनिसा मृत्यु प्रकरण, बुबा दुबईमा अल्पत्र, आमा सुर्खेतमा विक्षिप्त, कसरी भएको थियो हत्या? धरानमा पार्किङ गरिएको बसमा आगलागी, 3 जलेर नष्ट, 3 छेदविच्छेद अवस्थामा। मतदाताको मौन विद्रोह कि विवेकपूर्ण छनौट जसले गर्दा ल्यायो बालेन सरकार। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ रासोपाका 13 र काङ्ग्रेसका 1 महिला निर्वाचित। महावीर पुनलाई धनराज गुरुङको सुझाव, सडकमा किताब बेच्नु कानुन विपरीत, अब कसरी बन्छ बालेन सरकार? इनिसा मृत्यु प्रकरण न्याय माग्दै सुर्खेतमा विशाल प्रदर्शन, यसबारेमा पनि विशेष अपडेट। रवि लामिछानेको मुद्दा पूर्ण इजलासमा पठाउन सर्वोच्च अदालतको आदेश। लोकतन्त्रको नाममा हुने लुट रोक्न रवि र बालेन शाहलाई ट्रान्सपेरेन्सीको सुझाव। समानुपातिकको मतगणना सकियो, रासोपालाई 48% मत, कुन दलले कति पाए सिट? एनिसा विकको न्यायको माग गर्दै गायिका रिमालले पनि भनिन्, मौन बस्ने समय सकिएको छ। प्रधानमन्त्री चयनको प्रक्रिया कसरी अगाडि बढ्छ? बल्लान्त बालेन कार्यकारी। सुधारिएको काङ्ग्रेसमा जनताको अविश्वास, गगन कुमार थापालाई ठेस लाग्दा काङ्ग्रेसको राजनीतिक तरङ्गित। रासोपालाई 2/3 लागि 2 सिट अपुग, कुन दललाई कति सिट, यसबारेमा जानकारी। दुर्गा प्रसाईले गरे यस्तो घोषणा। यी र यस्तै सयौं महत्त्वपूर्ण अपडेट छन्। प्रधान न्यायाधीशका लागि न्याय परिषदले गर्यो सपना प्रधान मल्लसहित 6 जनाको नाम सिफारिस। अब हेर्नुहोस् पुरा समाचार।
दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। इमिसा विकको बलात्कारपछि हत्या गरिएको भन्दै प्रदेश राजधानी वीरेन्द्रनगरमा प्रदर्शन थालिएको छ। घटनाको निष्पक्ष छानबिनको माग गर्दै पीडित परिवार, आफन्त र अधिकार कर्मीहरूले आज बुधबार दिउँसो वीरेन्द्रनगरमा प्रदर्शन गरेका हुन्। इनिसालाई न्याय देऊ, दोषीलाई कारबाही गर लगायतका नारा लेखिएको प्लेकार्ड सहित प्रदर्शन गरिरहेका उनीहरूले उक्त प्रदर्शनलाई खबरदारी र्याली नाम दिएका छन्। महिलाहरूमाथि हुने हिंसा, बलात्कार जस्ता जघन्य अपराध रोक्न माग गर्दै प्रदर्शन गरिएको छ। प्रदेश राजधानी वीरेन्द्रनगरको मंगलागढी चोकबाट सुरु भएको खबरदारी र्याली एरी चोक, वीरेन्द्र चोक हुँदै जिल्ला प्रशासन कार्यालयमा पुगेर ध्यानाकर्षण पत्र बुझाउने तयारी भएको छ। प्रशासनलाई ध्यानाकर्षण पत्र बुझाएपछि जिल्ला प्रहरी परिसर अगाडि धरनामा बस्ने कार्यक्रम रहेको मृतकका आफन्त चन्द्रबहादुर विकले जानकारी दिएका छन्। इनिसा 23 फागुन बिहान वीरेन्द्रनगर 4 शहीद पार्क नजिकको जनजागरण सामुदायिक वनमा बेहोस अवस्थामा फेला परेकी थिइन्। उनलाई प्रहरीले प्रदेश अस्पताल कालागाउँमा पुर्याएकोमा डाक्टरले मृत घोषणा गरेका थिए। उनको सामूहिक बलात्कारपछि हत्या भएको भन्दै मृतकका आफन्तहरूले 25 फागुनमा जिल्ला प्रहरी कार्यालय सुर्खेतमा उजुरी दिएका थिए। प्रहरीले घटनामा संलग्न भएको आरोपमा 4 जनालाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाइरहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं डीएसपी मोहनजङ बुढाथोकीले जानकारी दिएका छन्। पक्राउ परेकाहरू 4 जना 18 वर्ष मुनिका नाबालक हुन्। सुर्खेत प्रहरीले 23 फागुन दिउँसो नै एकजना 16 वर्षीय किशोरलाई पक्राउ गरेको थियो। थप अनुसन्धानका लागि 24 फागुनमा अरू 3 जनालाई पनि नियन्त्रणमा लिएर सोधपुछ थालिएको प्रहरीले जनाएको छ। इनिसामाथि सामूहिक बलात्कार भएको हो वा होइन भन्ने विषयमा चिकित्सकीय रिपोर्ट आउन बाँकी रहेको प्रहरीले जनाएको छ। 4 जनालाई यतिखेर हिरासतमा राखेर थप अनुसन्धान बढाइएको छ भने उनको पोस्टमार्टम रिपोर्ट आइसके पछि मात्रै उनीमाथि बलात्कार भएको हो कि होइन भन्ने कुरा पत्ता लाग्नेछ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचन आयोगले समानुपातिक सांसद छान्न दलहरूलाई 3 दिन समय दिने तयारी गरेको छ। निर्वाचन आयोगले दलहरूले प्राप्त गरेको मतका आधारमा कुन दलले कति सिट पाउने भनेर तय गर्दछ। त्यसअनुसार राजनीतिक दलले यसअघि निर्वाचन आयोगमा बुझाएको समानुपातितर्फको बन्द सूचीबाट नामहरू सिफारिस गर्नुपर्दछ। 21 फागुनको निर्वाचनका लागि दलहरूले गत पुस 13 गते र 14 गते निर्वाचन आयोगमा समानुपातिक तर्फका उम्मेद्वारहरूको बन्द सूची बुझाएका थिए। 275 सदस्यीय प्रतिनिधि सभामा 165 जना प्रत्यक्ष निर्वाचित भएर आउँछन् भने 110 जना समानुपाती तर्फबाट निर्वाचित हुन्छन्। प्रत्यक्षतर्फको 165 सिटकै नतिजा आइसकेको छ। समानुपाती तर्फको पनि नतिजा आइसकेको छ। निर्वाचन आयोगका अनुसार अधिकारी सुमन घिमिरेका अनुसार दलहरूले पाएको सरदर मतको आधारमा समानुपातिक तर्फको सिट संख्या तय हुन्छ। सिट तय भएपछि त्यस आधारमा सम्बन्धित दलहरूलाई समानुपातिक तर्फको बन्द सूचीमा रहेका नामहरू मध्येबाट सिफारिस गर्न पत्र लेखिनेछ। भ्याएसम्म आज बेलुकी वा भोलिसम्ममा दलहरूलाई पत्र लेखेर बन्द सूचीमा रहेका नामबाट नाम सिफारिस गर्न पत्र लेखिने निर्वाचन आयोगले जनाएको छ। दलहरूले सिफारिस गरेको के कति मिल्यो वा मिलेन भनेर निर्वाचन आयोगले पुनः हेर्दछ र अगाडि बढाउँदछ। त्यसपछि निर्वाचन आयोगले नै 110 जना सांसदलाई निर्वाचित भएको प्रमाणपत्र दिने भएको छ। निर्वाचन आयोगले समानुपातीतर्फ निर्वाचित सांसदहरूलाई प्रमाणपत्र दिए लगतै निर्वाचनको प्रतिवेदन राष्ट्रपति कार्यालयमा बुझाउने तयारी थालेको निर्वाचन कार्यालयले जनाएको छ भने यतिखेर उनीहरूलाई यतिखेर पत्र लेख्ने तयारी समेत थालिएको बताइएको छ। फागुन 21 गतेको निर्वाचनले रासपालाई निकै ठूलो परिणाममा जुन कुरा दिएको छ त्यसले देशको प्रतिनिधित्व गरोस् भन्ने चासोको विषय सबैलाई लागिरहेको छ र फागुन 21 गतेको निर्वाचनलाई रासपालाई अहिलेसम्मकै शक्तिशाली सरकार बनाउनको लागि यतिखेर सुझाव समेत जनताले भोट मार्फत दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनले नेपाली जनतामा लोकतन्त्रप्रतिको विश्वास अझ बलियो बनेको जनाएको छ। संस्थाले नवनिर्वाचित जनप्रतिनिधि र राजनीतिक दललाई जनताको विश्वासलाई जोगाउँदै सुशासनतर्फ काम गर्न आग्रह गरेको छ। लोकतन्त्रको आवरणमा हुने भ्रष्टाचार र लुटतन्त्र अन्त्य गर्न विशेष ध्यान दिन पनि सुझाव दिएको छ। अध्यक्ष मदन कृष्ण शर्माद्वारा जारी विज्ञप्तिमा जनादेशबाट प्राप्त सत्ता र शक्ति निजी वा दलीय स्वार्थमा नभई जनहितमा प्रयोग हुनुपर्ने उल्लेख गरिएको छ। ट्रान्सपरेन्सीले युवा पुस्ताको समर्थनबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पार्टी सहित सबै दलका निर्वाचित जनप्रतिनिधिलाई बधाई दिँदै अब जनताले अपेक्षा गरेको सुशासन दिनुपर्ने बताएका छन्। निर्वाचनमा नागरिकले दिएको विश्वासलाई सम्मान गर्दै नयाँ संसद र सरकारले जनता सामु गरेका बाचा पूरा गर्नुपर्ने संस्थाले माग राखेको छ। विशेष गरी लुटतन्त्र अन्त्य गर्नको लागि नयाँ दल रासोपाले कार्यकारी अब भूमिका खेल्ने भएकाले पनि रासोपालाई यो कुरा आग्रह गरिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस आसन्न निर्वाचनमा लज्जास्पद हारका कारण सङ्कटमा देखिएको छ। विशेष महाधिवेशन सहित अगाडि बढेको काङ्ग्रेसले प्रतिनिधि सभा चुनावमा हार बेहोरेपछि गगन थापा माथिका प्रश्नहरू पेचिला बनेका छन्। पार्टी सभापतिको हैसियतले उनले चुनावी रफ्तार बुझ्न नसक्दा राजीनामाको मोड बनाएको भन्दै चर्चा चलाइएको छ। तर के उनले राजनीतिक नैतिकता देखाउलान् भन्ने चासोको विषय बनेको छ। सुधारीको काङ्ग्रेस भन्दै मधेस झरेका काङ्ग्रेस सभापति गगन थापाले लज्जास्पद हार बेहोरे। प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका अमरेश कुमार सिंहसँग पराजित हुन पुगेका गगन थापाले आफ्नो पुरानो निर्वाचन क्षेत्र पनि जोगाउन सकेनन्। गगन यसअघि चुनावमा विजय हुँदै आएको काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 मा सचित तिमिल सेनाको डेक चल्नै सकेन। उसो त काङ्ग्रेस देशभर प्रत्यक्षमा जम्मा 18 सिटमा खुम्चिएको छ। काङ्ग्रेस सुधारिएको सन्देशसहित अगाडि बढेका गगनले काङ्ग्रेसलाई किन रफ्तार दिन सकेनन्, यो विषय भने यक्ष प्रश्न बन्न पुगेको छ। काङ्ग्रेस बदलिसकेको र अब देश बदल्ने दावी गरेका गगनको नेतृत्व चुनावमा पराजयको अवस्थामा पुगेपछि राजीनामा दिने मोडमा पुगेको भन्दै सार्वजनिक गरिएका जानकारीमा प्रतिक्रिया सुरु भएको छ। गगनले नैतिकताको राजनीति गर्छन् वा पुराने नेताहरूले जस्तो शक्ति सञ्चयको, यो भने उनीमै निर्भर रहनेछ। काङ्ग्रेसमा भएको विशेष महाधिवेशनले नयाँ नेतृत्व त पायो, तर त्यसले पनि निर्वाचनमा नतिजा दिन सकेन। टिकट वितरणमा पनि गगनले सेलेक्टिभ बनेको र केही कमजोरी भए पनि प्रश्न गर्ने ठाउँ नभएको दावी गर्दै काङ्ग्रेसको पराजय अस्वाभाविक देखिन्छ। उसो त अन्य दल पनि यस्तै स्थितिमा छन्, तर काङ्ग्रेसमा नेतृत्व परिवर्तनदेखि धेरै कुराको फेरबदलले किन काम गर्न, यी प्रश्नहरूको जवाब भने खोज्न थालिएको छ। विशेष महाधिवेशनबाट निर्वाचित उपसभापति विश्वप्रकाश शर्मा पनि चुनावी कमान्डर थिए। उनले कमान्ड गरेको चुनावमा नेताहरूको पराजयपछि उनले जिम्मेवारी लिने त भनेका छन्, तर पराजयको कारण पुरानै नेतृत्वमाथि लगाउने प्रयास गरिराखेका छन्। काङ्ग्रेसलाई तीव्र वेगमा अगाडि बढाउने दावी गरेका गगन विश्वप्रकाश शर्मालाई निर्वाचनले झड्का दिएपछि कार्यवाहक सभापतिको जिम्मेवारी सम्हाल्दा सम्हाल्दै विशेष महाधिवेशनको चपाटोमा परेका पूर्णबहादुर खड्काले पनि आवेग, महत्वाकांक्षा र आग्रहबाट मुक्त बन्दै व्यापक र वृहत एकताको अपिल गरेका छन्। निर्वाचनमा टिकट नपाएका पूर्णबहादुर खड्काले आफ्ना भाइ विष्णुबहादुर खड्कालाई भने सुर्खेत 1बाट निर्वाचित गराएर आफ्नो शक्ति प्रदर्शन गरेका छन्। खड्काले उत्तेजना र बदलाको भावबाट मुक्त हुन गरेको अपिललाई चिर्ने गरी गगन विश्व पक्षका नेताहरूले भने दबावमूलक हिसाबले पुरानै नेतृत्वका कारण अहिलेको परिस्थिति सिर्जना भएको भनाएका छन्। विशेष महाधिवेशनबाट निर्वाचित पदाधिकारीले नियमित महाधिवेशनको तयारीलाई केन्द्रमा राख्लान्, यो काङ्ग्रेसमा उठेको प्रश्न हो। सर्वोच्च अदालतमा काङ्ग्रेस विवाद विचाराधीन अवस्थामा रहेको बेला गगन थापाको नेतृत्वलाई मतदाताले रुचाएको नदेखिँदा पनि थप सङ्कट चुलिएको छ। उसो त काङ्ग्रेसको नियमित महाधिवेशनबाट पार्टीको नेतृत्व लिन पनि गगनले अहिले नै राजीनामाको तयारी गरेको कतिपयले बताइरहेका छन्। विशेष महाधिवेशनकै धङधङ्गी बोकेर महाधिवेशनमा पुग्दा नतिजा आफ्नो पक्षमा पर्न नसक्ने विश्लेषण उनीहरूको समूहमा भइरहेको छ। तर गगनले आफ्ना निकटवर्तीसँगको छलफललाई तीव्र पार्दै आगामी रणनीति तय गरिरहेको बताइएको छ। नेपाली काङ्ग्रेसलाई नयाँ बाटोमा लैजाने पनि उनले चुनावी परिणामलाई स्वीकार गर्दै राजीनामाको बाटो रोजेर नियमित महाधिवेशनबाट नेतृत्व लिने तयारी गरेको समाचारमा उल्लेख गरिएको छ र अब उनी नियमित महाधिवेशनतर्फ नै धकेलिने सम्भावना बलियो देखिएको छ, जसले गर्दा गगन कुमार थापालाई जनताले अस्वीकार गरे भन्ने यो पूर्ण रूपमा बुझ्न सकिन्छ।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।